हुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
दुईटा दुईटा बाल्दिनु।
जीको मनमा त्यतिखेर धोका दिने एउटा मनमा पलाइरहेको कुराहरूको उहाँले अभिव्यक्ति गर्नुभयो। त्यसको बावजुद पनि हामी सादा चुनावी घोषणापत्रमा पुग्यौँ र चुनाव लड्यौँ। चुनाव लड्दाखेरि तपाईँ हामीलाई थाहा छ, हामीले 40 लाख लगभग लगभग देशमा मत प्राप्त गर्यौँ। तर 40 लाख मत देशमा प्राप्त गर्यौँ र 40 लाख मतबाट हामीले दुई तिहाईको हाराहारीमा पुग्यौँ। तर हाम्रो दुईटा चुनाव चिन्ह भएको कारणले गर्दाखेरि झन्डै 10 लाख मत हाम्रो रद्द भयो, जो मत हाम्रो मत हो, किनकि सूर्यमा पनि गोलाकार हँसुवा हथौडा लागेको मत थियो। त्यो 10 लाख मत यदि हामीतिर काउन्टिङ भएको भए हामी 50 लाखको मतमा पुग्थ्यौँ, हामी एक्लैले दुई तिहाईका सरकार बनाउँथ्यौँ। तर 10 लाखको त्यहाँ क्षति भयो। अनि त्यसपछि चुनाव सम्पन्न हुने बित्तिकै सबै कमरेडहरूलाई जानकारी छ, प्रचण्डजीले त्यतिखेरै भन्नुभयो होइन अब प्रधानमन्त्री म बन्नुपर्छ, किनकि मलाई नेपाली काङ्ग्रेसले औँठा छाप लगाएर 5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् भनेर दिँदैछन् भनेर पार्टी त्यतिखेर टुक्र्याएर उसले काङ्ग्रेस र अन्य राजनीतिक दलसँग मिलेर गएर प्रधानमन्त्रीको ख्वाब देखेको थियो। त्यो ख्वाबलाई उहाँले आफ्नो मुखारबिन्दबाट प्रस्तुत गर्नुभयो। त्यसपछि विभिन्न किसिमको दबाब, प्रेसर, इभन तपाईँको पूर्व माओवादीकै साथीहरू रामबहादुर मालक बादल, जगन्नाथ शर्मा लगायतका मान्छेहरू, प्रभु शाह लगायतका मान्छेहरूले पनि उहाँलाई प्रेसराइज गर्नुभयो। यहाँ हाम्रो ईश्वर कमेटीदेखि लिएर अनेक नेताहरूले प्रेसर गर्नुभयो। यो गर्नु हुँदैन, किनकि चुनावको मैदानमा जाँदाखेरि हामीले स्पष्ट रूपमा जनतालाई भनेका थियौँ, हामीले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छौँ र कम्युनिस्ट पार्टी निर्माण गरिरहँदा हामीलाई मतदान गर्नुहोस्, हामी कहिले पनि आन्दोलन गर्न दिँदैनौँ, हामी समाजवादसम्म लाने बाचाका साथ बिचमा गएका थियौँ। देशका भावी प्रधानमन्त्रीको रूपमा केपी कमरेडलाई उभ्याएका थियौँ। त्यसको परिणाम, त्यसको उपज आज हामीले 40 लाख मत प्राप्त गरेका छौँ, हामीले दुई तिहाईको हाराहारीमा पुगेका छौँ। त्यसले गर्दाखेरि त्यो कुराहरू भइरहँदा उहाँहरूले अलि मान्नुभयो र त्यो मान्दा पनि त्यतिखेर तपाईँलाई थाहा छ, हामी आलो पालोको सरकार बनाउने भन्ने कुरामा जानुभयो र ठिक 2 वर्ष 1 वर्ष बित्दै जाँदाखेरि उहाँले त्यो किसिमको आफ्ना रवैयाहरू, त्यस किसिमका आफ्ना गतिविधिहरू, त्यस किसिमका कार्यहरू उहाँहरूले सञ्चालन गर्दै जानुभयो। कहिले पार्टीका नेताहरूलाई बोलाएर मिटिङ गर्ने, कहिले गुटका भेलाहरू गर्ने, इभेन कतिपय मन्त्रीहरूलाई बोलाएर आफ्नो खुमलटारमा मन्त्रालय जस्तो चलाउने निर्देशन दिने कामहरू गर्दै गए। त्यसले गर्दाखेरि अनेकौँ घटनाहरू घट्दै घट्दै गयो र त्यस पश्चात हामीले पार्टीलाई मिलाउँदै अगाडि बढाउँदै जाने किसिमका कुराहरू गऱ्यौँ। जबकि तपाईँ हामीलाई सब विदित छ, जानकारी छ कि हाम्रै पूर्व नेकपा एमाले यो मुलुकमा 74 सालको चुनावमा, 64 सालको संविधान सभाको चुनावमा तेस्रो पोजिसनमा गएको थियो। त्यो तेस्रो।
यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। आज यो भेलाको उद्देश्यको बारेमा तपाईहरुका बीचमा धेरै कुराहरू आइसकेको छ। म धेरै प्रश्न पार्न चाहन्न, समयको पनि अभाव छ। म यहाँहरूका बीचमा आज हामी यो बेला किन गरिरहेका छौँ भन्ने कुराको बारेमा हामीलाई थाहै छ। केही समय अगाडि हाम्रो पार्टीबाट केही नेता साथीहरू पार्टी विभाजन गर्ने बहानामा छुट्टिएर जानुभएको छ। त्यसपछि जनताका मनमा, पार्टी कार्यकर्ताका मनमा विभिन्न खालका प्रश्नहरू उठेका छन्, विभिन्न खालका जिज्ञासाहरू उठेका छन्। वास्तविकता के हो र वास्तविकता के कारणले यस्तो भएको भन्ने कुरा सबैले उठाउनु भएको हुनाले प्रश्न पार्नुपर्ने हाम्रो दायित्व पनि हो। अर्कोतर्फ भर्खरै पौष 5 गते हाम्रो मुलुकको 3 वर्ष अगाडि निर्वाचित भएको प्रतिसभा विघटन भएको छ र आउँदो वैशाख महिनामा निर्वाचन तोकिएको छ। निर्वाचनमा हामी किन गइरहेका छौँ, के का लागि निर्वाचन छिटो हुँदैछ, यी प्रश्नहरू आम जनताको मनमा उठिरहेका छन्। यी प्रश्नहरूको हल गर्नुपर्ने तमाम कार्यकर्ताको दायित्व भएको हुनाले हामी स्पष्ट हुनुपर्छ भनेर यो भेलाको आयोजना गरेका छौँ। अघि नै कुरा आयो, हामीले 3 वर्ष अघि नेकपालाई एकताबद्ध गरेर, दुईटा पार्टीलाई एकताबद्ध गरेर नेकपा पार्टी बनाएका हौँ। हाम्रो पार्टीमा जब नेकपा एकताबद्ध भयो अनि हाम्रो पार्टीका दोस्रा अध्यक्षका रूपमा रहनुभएको प्रचण्ड कमरेडले आफ्नो अतृप्त भोज, आफ्नो पदीय कुण्ठा र पदीय आकांक्षालाई तीव्र पार्ने काममा कहिले सरकारको प्रधानमन्त्री चाँडै फेर्नुपर्छ भन्ने, कहिले पार्टीको कार्यकारी अध्यक्षको पद पाउनुपर्छ भन्ने, कहिले यो पुगेन कहिले ऊ पुगेन भनेर प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने काम गरिरहनु भयो। यसपछि हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कामका लागि कार्यकारीको अधिकार सहितको पार्टी अध्यक्षको पद दिनुभयो। यति कुराले पनि उहाँलाई पुगेन, पटक पटक प्रधानमन्त्री बन्नुभयो, यति कुराले पनि पुगेन र एउटै पार्टीमा लगातार 35 वर्ष पार्टीको अध्यक्ष हुनुभयो। उहाँलाई पार्टी अध्यक्षको भोग कहिले पनि पुरा भएन र फेरि पनि पार्टी अध्यक्ष कहिले बिरामी हुन्छ, पार्टीको सम्माननीय मुलुकका सम्माननीय प्रधानमन्त्री कहिले बिरामी हुन्छन् र आफ्नो भाग आउँछ भनेर प्रधानमन्त्रीको बिरामीको कामना गरेर बसिरहे। जब प्रधानमन्त्रीको उपचार हुन्छ, प्रधानमन्त्रीले स्वास्थ्य लाभ गर्नुहुन्छ, फेरि उहाँहरूमा छटपटी सुरु हुन्छ। जहिले नेपालको लुटिएका भूभागहरू, मिचिएका भूभागहरू खोज्ने काम हुन्छ र नेपाली जनताको सार्वभौम संसद एकताबद्ध भएर नेपालको नक्सालाई पास गर्छ अनि उहाँहरूले प्रधानमन्त्रीलाई कुर्सी छोड भन्ने नारा सुरु गर्नुहुन्छ। जब मुलुकमा विकासको अभियान सुरु हुन्छ अनि प्रधानमन्त्रीले कुर्सी छोड्नुपर्ने र पार्टी अध्यक्ष पनि त्याग गर्नुपर्ने कुरा उठाउनुहुन्छ। कसको इसारामा यी कामहरू गरिरहनु भएको छ? र
आज प्रकट भएका छौँ, तर हामी सफल हुन दिने छैनौँ। उल्टो बाटोबाट, गलत नियतबाट, उद्देश्यबाट, माथिबाट निर्देशित भएर प्रायोजित ढङ्गबाट आएको अविश्वासको प्रस्तावलाई हामी सामना गर्छौँ, असफल तुल्याउँछौँ। प्रदेश सरकार असफल भएर, मुख्यमन्त्री अयोग्य भएर, मुख्यमन्त्रीले काम गर्न नसकेर प्राकृतिक ढङ्गबाट अविश्वासको प्रस्ताव आएको होइन। यो दुनियाँलाई थाहा छ, प्रदेश सभाका 93 जना मान्य सदस्यलाई थाहा छ, दाजुभाइ दिदीबहिनीलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीका यस प्रदेशभरिका नेता कार्यकर्तालाई राम्रो थाहा छ। हामीले जति गरेका छौँ राम्रो गरेका छौँ। हामीले धेरै गर्न सकेनौँ होला। दाजुभाइ दिदीबहिनीले सोचे जस्तो चाहे जस्तो हामीले गर्न सकेनौँ होला, तर हामीले जति सकेका छौँ राम्रो गरेका छौँ, हामीले गल्ती गरेका छैनौँ। हामीले दाजुभाइ दिदीबहिनीहरूको शिर झुक्ने खालका कुनै पनि कामहरू गरेका छैनौँ। यस प्रकार गलत उद्देश्यबाट आएको अविश्वासको प्रस्ताव असफल हुन्छ। हामी असफल तुल्याउँछौँ। केही दिन मनको लड्डुमा रमाउँदै गर्नुहोला। अरूले बनाइदिएको वक्तव्य प्रकाशित गर्न लगाएर केही दिन आनन्दले तपाईँहरू सुतिरहनु भएको होला, खाना रुचिरहेको होला, तर त्यस्ता वक्तव्यहरूले प्रदेश सभाका मान्य सदस्यलाई प्रभाव पार्ने छैन, सरकारले प्रभाव पार्ने छैन, कसैले पनि प्रभाव पार्ने छैन। प्रदेश सभाका मान्य सदस्यहरूको विवेकले, साथले, समर्थनले हामी त्यस प्रकारको गलत उद्देश्यका साथमा आएको अविश्वासको प्रस्तावलाई हामी असफल बनाउनेछौँ। यसरी विधिको कुरा गर्ने, पद्धतिको कुरा गर्ने अनि फेरि विधि र पद्धति विपरीत नाङ्गो रूपमा हामी 5 वर्षका निम्ति निर्वाचित भएर आएका हौँ। तर बीचमा हामीलाई गलत त्याउनको निम्ति, बीचमा अपदस्थ गर्नको निम्ति पार्टीभित्रैबाट यस प्रकारका प्रयासहरू गर्ने कुरा यो कुनै पनि विधि र पद्धतिभित्र पर्दैन। हामीले बनाएको विधि, हामीले बनाएको विधान भित्र पर्दैन। यसरी केन्द्रमा पनि प्रदेशमा पनि जुन प्रकारले कब्जा गरेर पार्टीभित्रैबाट असहयोग गरेर जुन प्रकारले देशलाई अस्थिरतातर्फ लाने, अराजकतातर्फ लाने र सङ्घीयतालाई कमजोर बनाउने, पार्टीलाई तहस नहस बनाउने उद्देश्यका साथमा जुन प्रकारले कर्ण प्रचण्डको नेतृत्वमा केही नेताहरू सामेल हुनुभएको छ, कर्ण प्रचण्डको नेतृत्वमा चलिरहेको त्यस गुटमा केही नेताहरू सामेल हुनुभएको छ। भीमाचार्य पनि त्यो गुटमा अहिले सामेल हुनुभएको छ र उहाँहरूले आज नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको दावा गरिरहनु भएको छ। दुनियाँलाई थाहा छैन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली हो, महासचिव विष्णु पौडेल। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा आधिकारिक हो भन्ने कुरामा कहीँ दुविधा छ र? दुविधा छैन। निर्वाचन आयोगले सङ्केत गरिसक्यो, उसले भनिसक्यो कि नेपाल कम्युनिस्ट पार्टीमा बस्न नसक्नेहरूले अर्को पार्टी बनाउँदा हुन्छ, अर्को चुनाव चिन्हको कुरा गर्दा हुन्छ, त्यस प्रकारको बाटो, त्यस प्रकारको प्रक्रियाबाट अगाडि बढ्दा हुन्छ। चुनाव नजिक आउँदैछ, होइन भने नेकपा जस्ताको तस्तै छँदैछ, सबैका पदहरू जस्ताको तस्तै छन्। एकजना प्रवक्ताको पद खोसिएको छ अनि कार्यकारी अधिकार बीचमा केपी शर्मा ओलीले प्रचण्ड कर्णलाई दिनुभएको थियो। त्यो कार्यकारी अधिकार पार्टीले अहिले फिर्ता गरेको छ। बाँकी सबै नेताका ठाउँ ठेगानहरू नेकपामा जस्ताको तस्तै छ। हुनुको या त त्यहीँ बस्नुहोस्, त्यहाँ बस्न नसक्ने हो भने कुनै अर्को नामको दल खोल्नुहोस्, चुनाव चिन्ह माग्नुहोस्, अगाडि बढ्नुहोस्। निर्वाचन आयोगले भनिसक्यो, कुनै दुविधा छैन। त्यसकारण नेकपाका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, मतदाता सबैमा कुनै पनि दुविधा र अन्यल रहनु हुँदैन। हामी स्थायी शान्तिको पक्षमा छौँ, हामी राजनीतिक स्थायित्वको पक्षमा छौँ। उहाँहरू प्रस्तुत हुनुभएको छ, उहाँहरूलाई हामी सफल हुन दिँदैनौँ। सुरुको दिनबाटै हामीलाई असहयोग छ। कर्ण प्रचण्ड र माधव नेपाल सहितका नेताहरूले केपी ओलीलाई जसरी हैरानी दिनुभयो, यो प्रदेशमा पनि त्यही हैरानी हामीले खेप्दै आएका छौँ। हामीले भनेका थिएनौँ भीम आचार्यले कसरी हामीलाई हैरानी दिनुभयो, अरू केही नेताहरूले त्यस नियतमा बसेका केही साथीहरूले कसरी हैरानी दिनुभयो, भित्रै बसेकाले पनि कुन कस्तो हैरानी दिए हामीले भनेनौँ। तर ठुलो हैरानीको बिचमा हामीले काम गर्नु पर्यो। एक दिन सरकारले गरेका राम्रो कामको उच्चारण उहाँले गर्नु भएन। कहिले कुनै पनि बैठकमा, न दलको बैठकमा न प्रदेश सभाको बैठकमा एक दिन, एक सेकेन्ड, एक मिनट, एक शब्द उहाँले बोल्नु भएन। यसरी हामीले काम गर्दै आएका छौँ र अहिले जुन खालको अनुचित एउटा प्रयासबाट उहाँहरू अगाडि बढ्नुभएको छ, यो प्रयासलाई हामी असफल तुल्याउँछौँ। यहाँहरूलाई ढुक्क रहनको निम्ति र प्रदेशको जुन स्वच्छ, सुखी र समुन्नत प्रदेशको हाम्रो आकाङ्क्षा छ, प्रादेशिक आकाङ्क्षा छ, यो आकाङ्क्षालाई पुरा गर्ने एउटा अभियानमा यहाँहरूको निरन्तर साथको अपेक्षा राख्दै उच्च मनोबलका साथमा यो महान एउटा अभियानमा यो नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनमा एउटा सङ्कट पैदा भएको छ। यो सङ्कटको सामना गर्दै एउटा बलियो शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणमा नयाँ ढङ्गबाट जुट्नुपर्ने, नयाँ ढङ्गबाट योगदान गर्नुपर्ने ऐतिहासिक अभिभार आएको छ। यो अभिभार बोक्नको निम्ति, तयार रहनको निम्ति अनि अगाडि बढ्नको निम्ति यहाँहरूलाई आह्वान गर्दै, अपिल गर्दै आफ्नो भनाइलाई म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो सुनसरी जिल्ला नेकपाको तर्फबाट आयोजना गरिएको यो बृहत कार्यकर्ता सभामा अध्यक्षता गर्नुहुने केन्द्रीय कमिटिका सदस्य कमरेड भगवती चौधरीजी, माननीय मुख्यमन्त्रीज्यू, केन्द्रीय कमिटिका सम्पूर्ण सदस्य कमरेडहरू, मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू र यो बृहत सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले म पार्टी केन्द्रको तर्फबाट, नेपाल सरकारको तर्फबाट र म व्यक्तिगत आफ्नै तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। यति बेला देशव्यापी रूपमा यस किसिमका कार्यक्रमहरू आयोजना भइरहेका छन्। सुदूरपश्चिम, पूर्व, पहाड, मधेस सबै ठाउँमा यस किसिमका बृहद सभाहरू आयोजना भइरहेका छन्। यो सभा एउटा सामाजिक जागरणको हिसाबले सबै ठाउँमा एउटा सन्देश प्रवाह गर्ने हिसाबले आयोजना भइरहेका छन्। तपाईहरू यो जिल्लामा एउटा सानो सूचना र तयारीको आधारमा जुन किसिमले उपस्थित हुनुभएको छ, तपाईहरूको यो उपस्थितिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो जुन जागरुकता छ, यो जागरुकतालाई म हार्दिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। हामीहरूले यति बेला यो सभा आयोजना गरिरहँदा नेपाली जनतालाई भन्नुपर्ने केही कुराहरू उल्लेख गर्दै आएका छौँ। विगतमा नेपालले लामो समयसम्म राजनीति अस्थिरता झेल्यो। सरकार बन्ने तर सरकार चल्न नसक्ने, कुनै एउटा पार्टीले सरकार बनाएर चलाउन नसक्ने एउटा दुर्भाग्यपूर्ण सिलसिला विगतमा हामीले झेल्यौँ। सरकार नटिक्ने, राजनीति अस्थिरता निरन्तर भइरहने, जसका कारणले विकास र निर्माणका कुराहरू हुन नसक्ने, विकास र निर्माणको जनताको चाहना पुरा हुन नसक्ने एउटा दुर्भाग्यपूर्ण सिलसिला हामीले झेल्यौँ। यही दुर्भाग्यपूर्ण सिलसिलालाई अन्त गर्नको लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बनाउने उद्देश्य राखेर हामीले वाम गठबन्धन गर्यौँ। त्यो वाम गठबन्धन गरिरहँदा हाम्रो एउटै सोचाइ थियो, मुलुकले राजनीति अस्थिरता नझेलोस्, विकास र निर्माणको गति तीव्र साथ अगाडि बढोस्, मुलुकमा अराजकता नछाओस् र वास्तवमा मुलुक समृद्ध हुने, जनता सुखी हुने एउटा अभियान चलोस्। यही उद्देश्य राखेर हामीले वाम गठबन्धन गरेर निर्वाचनमा सहभागिता जनायौँ। त्यसबेला वाम गठबन्धन गरिरहेका त्यस बेलाको नेकपा एमाले, त्यस बेलाको माओवादी केन्द्रले गठबन्धन बनाइरहँदा भनेका थियौँ, यो चुनावको लगत्तै हामी पार्टी एक गर्छौँ, यो चुनावमा जाँदाखेरि हामी साझा उम्मेदवार उठाउँछौँ, यो चुनावमा जाँदा हाम्रो घोषणापत्र एउटै हुन्छ, यो चुनावमा जाँदा हाम्रो चुनाव चिन्ह एउटै हुन्छ। हामीले भन्यौँ। त्यो भन्ने केपी ओली मात्रै हुनुहुन्न थियो, त्यो भन्ने पुष्पकमल दाहाल प्रचण्ड पनि हुनुहुन्थ्यो।
तर आदरणीय कमरेडहरू, मैले तपाईहरुलाई भन्नुपर्छ, यसरी अठोट गरिएको, यसरी संकल्प गरेको कुराको विरुद्धमा जब सहमति भयो, त्यसको 24 घण्टा पनि नबित्दै पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, हामी साझा चुनाव चिन्ह लिन तयार छैनौँ, उम्मेद्वार साझा उठाउने, घोषणापत्र साझा बनाउने, तर चुनाव चिन्ह भनेको एउटै नलिने। उहाँले सहमति गरेको 24 घण्टा बित्न नपाउँदै म यहाँहरूलाई भन्न चाहन्छु, हस्ताक्षर गर्नुभयो, तर 24 घण्टा पनि नबित्दै त्यो हस्ताक्षरको विरुद्धमा उहाँ साझा चुनाव चिन्ह नलिने ठाउँमा पुग्नुभयो, सूर्य चिन्ह लिन्नौ भनेर उहाँले जानकारी गराउनुभयो। यसको परिणाम के भयो? निर्वाचनको परिणाम पछि हामी देख्छौँ 33 लाख भन्दा धेरै मत एमाले पायो, 13 लाख चान्चुन मत माओवादी केन्द्रले पायो, 10 लाख भन्दा धेरै मत चुनाव चिन्हको कारणले खेर गयो। यसको दोष पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्छ। त्यही बेला वास्तवमा कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याउने एउटा स्थिति थियो, त्यो हुन पाएन। यसरी हामीले निर्वाचनको बेलामा पहिलो पटक धोका खायौँ। चुनाव सम्पन्न भयो, कम्युनिस्ट पार्टीले ठिकै किसिमले बहुमत ल्यायो। यो बहुमत ल्याइसकेपछि सरकार बनाउने कुरा थियो। त्यसको बेलामा घोषणापत्र एउटै बनाइयो, चुनावपछि पार्टी पनि एउटै बनाउने भनियो, चुनावमा सहभागी भएर हामी अगाडि बढ्ने कुरा गर्यौँ। तर चुनावको परिणाम आएपछि सरकार संयुक्त ढङ्गले बनाउनु पर्नेमा प्रचण्ड कमरेड त अन्तै हराउनु भयो। उहाँ काङ्ग्रेससित, मधेसवादी पार्टीहरूसित, साना पार्टीहरूसित सल्याङ बल्याङ गर्न थाल्नुभयो र यो सल्याङ बल्याङ गरेर उहाँ वाम गठबन्धन तोडेर पार्टी मिलाउने कुरा भन्ने जुन निर्णय थियो त्यसको विरुद्धमा गएर एउटै पार्टी बनाउने भन्ने आफ्नो विगतको निर्णय छोडेर आफूले जारी गरेको घोषणा पत्रलाई कार्यान्वयन गर्ने कुरा छोडेर उहाँ सबै अरू पार्टीहरूसित, काङ्ग्रेससित मिलेर 5 वर्षको सरकार बनाउने तानाबाना बुन्न थाल्नुभयो। म कमरेडहरूलाई भन्न चाहन्छु, यो कुनै आरोप लगाएको होइन, यो फत्तुर लगाएको होइन। यो हिजो हामीले चुनावी गठबन्धन गरिरहँदा, पार्टी एक बनाउँछौँ भनेर भनिरहँदा पनि कस्तो खालको धोकाधडी भएको थियो, त्यसको मैले दृष्टान्त तपाईँहरूलाई उल्लेख गरेको हो। कुनै दिन प्रचण्ड कमरेडसित तपाईँहरूको भेट भयो भने तपाईँहरूले यस प्रसङ्गमा सोध्नुहोला, उहाँसित कुनै जवाब हुने छैन। चुनाव चिन्ह लिन्छु भनेर चुनाव चिन्ह छोड्ने को हो? प्रचण्ड हो। चुनावपछि बहुमत आइसकेपछि वामपन्थीहरूको सरकार बनाउनु पर्नेमा त्यो सरकार छोडेर काङ्ग्रेससित सरकार बनाउँछु भन्ने को हो? प्रचण्ड हो। यो चिज तपाईँहरूले सोध्नुपर्छ। तपाईँहरूले उहाँलाई समर्थन गर्ने कोही साथीहरू भेटिनुभयो भने यो चिज तपाईँहरूले सोध्नुपर्छ। यस्तो एउटा धोकाधडीको सिलसिला जारी रह्यो। यही सिलसिला एउटा उत्कर्षमा पुगेर आज यो ठाउँमा पुग्दैछ। अहिले दुईटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। हिजो चुनावको बेलामा 2074 सालमा अबको प्रधानमन्त्री केपी ओली हो भनेर जनतासित मेची महाकाली भोट माग्यौँ हामीले। यो हामी पूर्व एमाले मात्रै होइन, त्यस बेलाका माओवादी केन्द्रसित सम्बन्धित साथीहरूले पनि अबको प्रधानमन्त्री केपी ओली हो भनेर माग्यौँ। जनताले केपी ओलीको नाममा भोट दिए। त्यस बेला कम्युनिस्ट पार्टीलाई जिताउनको लागि, कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ भन्ने उद्देश्य राखेर जनताले मतदान गरे र हामी सरकार बनाउने ठाउँमा पुग्यौँ। अहिले त्यो हिजो चुनाव भएर 3 वर्ष बित्न पाएको छैन। सुरुदेखि नै केपी ओली प्रधानमन्त्री बन्नु हुँदैन भनेर धन्दा सुरु हो। यो पहिलो धन्दा मैले अघि बताएँ तपाईँहरूलाई, सरकार गठनको प्रारम्भमै प्रचण्ड कमरेड अन्त कहीँ होइन, काङ्ग्रेससित जानुभयो, मधेसवादी पार्टीहरूसित जानुभयो, साना पार्टीहरूसित जानुभयो र केपी ओली होइन म 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भनेर कोसिस गर्न थाल्नुभयो। त्यस बेला त्यो सफल भएन, त्यस बेला त्यो सफल भएन, तर त्यो धन्दा जारी भयो। त्यो धन्दालाई अगाडि बढाउनको लागि उहाँले हिजोका कतिपय अन्तर्विरोधहरूलाई प्रयोग गर्दै अनि यहाँ खेल्न थाल्नुभयो। हिजो एकता गर्दा निर्णय गर्यौँ हामीले, दुईटा अध्यक्षको बीचमा सहमतिका साथ जानुपर्छ, महाधिवेशन नहुन्जेल सहमतिका साथ जानुहुन्छ भनेर हामीले त्यो कुरा सहमति गर्यौँ। अब सहमति होइन, बहुमतको आधारमा षड्यन्त्रपूर्ण ढङ्गले अब धक्का मारेर अध्यक्षबाट पनि हटाउनु पर्छ र प्रधानमन्त्रीबाट पनि हटाउनु पर्छ भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो। हो, आज त्यसैको परिणाम यो अवस्था आएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हिजो महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्ष केपी ओली त्यही अध्यक्ष भएको नाताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत पार्टीको पनि अध्यक्ष बन्नुभएको हो। हिजो निर्वाचनको बेलामा अबको प्रधानमन्त्री केपी ओली भनेर जनतासित भोट माग्यौँ। अहिले केपी ओली प्रधानमन्त्री भएको केही समय बित्न पाएको छैन, बिचैबाट धक्का मारेर केपी ओलीलाई हटाउने कुरा गरिन्छ। हो, यो चिज मन्जुर छैन। आज यो देशव्यापी रूपमा भइरहेको जनसभाहरूमा, कार्यकर्ताहरूको बृहत सभाहरूमा हामी यही कुरा बताउँदैछौँ। यो राजनीतिक अस्थिरता सिर्जना गर्ने हिसाबले, आर्थिक विकास र समृद्धिको अभियानलाई कमजोर बनाउने हिसाबले, मुलुकमा अराजकता सिर्जना गर्ने हिसाबले, मुलुकमा संविधानलाई निष्प्रभावी बनाउने हिसाबले जुन षड्यन्त्रपूर्ण कुरा हुँदैछ यो मन्जुर छैन। यसको विरुद्धमा हामीहरू त्यसको प्रतिवाद गर्छौँ भन्ने एउटा देशव्यापी रूपमा सामाजिक जागरणको रूपमा यो अभियान अगाडि बढिरहेको छ। म यहाँहरूलाई यो सुनसरी जिल्लाका सबै साथीहरूलाई पनि भन्न चाहन्छु, यति बेला हामी संविधानको रक्षा गर्न चाहन्छौँ। संविधानलाई निस्तेज बनाउने कुनै पनि कुराको विरुद्धमा खबरदारी गर्छौँ। हामी राजनीतिक स्थायित्व चाहन्छौँ। मुलुकमा अस्थिरता सिर्जना गर्ने कुनै पनि कुराको पक्षमा हुन्नौँ। हामी आर्थिक विकास र समृद्धि चाहन्छौँ। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छ भने हामी स्वीकार गर्दैनौँ। हो, यिनै कुरासित गाँसिएको केपी ओलीलाई पार्टीको अध्यक्ष पदबाट हटाउने कुरा हामीलाई मन्जुर छैन। केपी ओलीलाई यो अवधिमा जो प्रधानमन्त्री बन्नुभएको छ उहाँलाई प्रधानमन्त्रीबाट हटाउने कुरा मन्जुर छैन। यसैको विरुद्धमा देशव्यापी रूपमा अहिले यो अभियान जारी छ। तपाईँहरू यही सिलसिलामा यो ठाउँमा उपस्थित हुनुभएको छ। म तपाईँहरूको यो उपस्थितिलाई त्यस हिसाबले पनि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले केपी ओलीमाथि आरोप लाग्यो, यसको खिलाफमा हाम्रो नेताहरू किन उभिएको? विरोधीले त विरोध गर्छन्, विरोधीले पनि विरोध गर्न नसकेको कुरा हाम्रै पार्टीका नेताहरूले किन गर्दैछन्? म यहाँहरूलाई भन्न चाहन्छु, यो प्रश्न प्रचण्डको लागि हो, यो प्रश्न माधव नेपाल र झलनाथको लागि हो। केपी ओलीले गरेको राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिने कुरा र हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि गरेको कुराको विरुद्धमा तपाईँहरू किन उभिएको? केपी ओली भन्नुहुन्छ अब पूर्व पश्चिम राजमार्ग जुन बनेको छ त्यो राजमार्गलाई अब विस्तार गर्नुपर्छ, 6 लेनको बाटो बनाउनुपर्छ भनेर भन्नुहुन्छ। केपी ओलीको विरोध किन गर्नुहुन्छ तपाईँ? केपी ओली भन्नुहुन्छ अब मदन भण्डारी राजमार्ग बनाउनुपर्छ, त्यो मदन भण्डारी राजमार्ग चाहिँ समयले पुरा गर्नुपर्छ, अनि तपाईँहरू किन विरोध गर्नुहुन्छ? केपी ओली पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने कुरा गर्नुहुन्छ, तपाईँहरू त्यसको विरोध किन गर्नुहुन्छ? केपी ओली कोशी राजमार्गको कुराहरू, यहाँ यो कोशी राजमार्गको कुरा, उत्तर दक्षिण राजमार्गको बनाउने कुरा गर्नुहुन्छ, त्यो बनाउनको लागि यदि कठिन छ भने नेपाली सेनालाई समेत परिचालित गरेर बनाउनुपर्छ भनेर तिब्बत जोड्ने बाटोको कुरा गर्नुहुन्छ, तपाईँहरू किन विरोध गर्नुहुन्छ? कर्णाली राजमार्गको कुरा गर्नुहुन्छ, किन तपाईहरू विरोध गर्नुहुन्छ? केपी ओली हाम्रो देशमा उत्तर दक्षिण जोड्ने सुरुङ मार्ग बनाउने कुरा गर्नुहुन्छ, तपाईहरू किन विरोध गर्नुहुन्छ? केपी ओली भन्नुहुन्छ ज्येष्ठ नागरिकहरूलाई अब प्रत्येक महिना 5000 ज्येष्ठ नागरिक भत्ता दिनुपर्छ भन्नुहुन्छ, तपाईहरू यसको किन विरोध गर्नुहुन्छ? केपी ओली भन्नुहुन्छ हरेक प्रदेशमा एउटा एउटा बृहद औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ, त्यसको विरोध तपाईहरू किन गर्नुहुन्छ? सामाजिक योगदानको आधारमा तपाईहरू यो सुरक्षा भत्ताको कुरा, योगदानमा आधारित सुरक्षा भत्ताको कुरा गर्नुहुन्छ, तपाईहरू किन विरोध गर्नुहुन्छ? यसको जवाब तपाईहरूले दिनुपर्छ। अहिले भइरहेको कुरा के हो भने एकातिर केपी ओली यस हिसाबले कामलाई अगाडि बढाउन चाहनुहुन्छ, तर अर्कोतिर यिनै कुराहरूको विरुद्धमा तपाईहरू किन लाग्नुहुन्छ? केपी ओली चाहनुहुन्छ यो सरकारलाई पुनर्गठन गर्नुपर्छ, 2 वर्ष पुगिसकेका मन्त्रीज्यूहरूलाई विदा गरेर नयाँ मन्त्रीहरू अब ल्याउनुपर्छ र राम्रो ढङ्गले सरकार चलाउनुपर्छ, अरू मन्त्री नबनेका साथीहरूले पनि मौका पाउनुपर्छ भन्नुहुन्छ, तपाईहरू किन विरोध गर्नुहुन्छ? केपी ओली भन्नुहुन्छ संवैधानिक आयोगहरूमा जुन 2 वर्ष 10 महिनादेखि खाली छन् त्यो संवैधानिक आयोगहरूमा नियुक्ति गर्नुपर्छ, तर तपाईहरू किन विरोध गर्नुहुन्छ? राजदूत कतिपय देशहरूमा खाली छन्, उहाँ भन्नुहुन्छ ती राजदूतहरू नियुक्ति गर्नुपर्छ, तपाईहरू त्यसको किन विरोध गर्नुहुन्छ? धेरै ठाउँमा राजनीतिक नियुक्ति गर्नुपर्ने जरुरत छ, उहाँ प्रधानमन्त्री त्यसमा नियुक्ति गर्न चाहनुहुन्छ, तपाईँ त्यसको किन विरोध गर्नुहुन्छ? हामीले उहाँहरूलाई प्रश्न गर्ने यही हो, यो देशलाई ठिक ढङ्गले चलाउने कुरा गर्नुहुन्छ केपी ओली, त्यसको विरुद्धमा तपाईँहरू किन उभिनुहुन्छ? हो, आज भएको कुरा यही हो। आजको यो लडाइँ एकातिर कम्युनिस्टहरूले सरकार बनाउन नसकुन्, कम्युनिस्टहरूले सरकार चलाउन नसकुन्, कम्युनिस्टहरू अयोग्य हुन् भनेर कम्युनिस्ट विरोधीहरू दाउ थापेर बसेका छन्, तर तपाईँहरू कम्युनिस्ट पार्टीभित्रै रहेका मान्छेहरू त्यही कम्युनिस्ट विरोधीहरूले गर्ने कुरा तिनकै स्वरमा स्वर मिलाएर तपाईँहरू किन गर्दै हुनुहुन्छ? हो, आजको सवाल भनेको यही सवाल हो। अहिले उहाँहरू भन्दै हुनुहुन्छ निर्वाचन आयोगमा गएर उहाँहरूले खबरदारी गर्नुहुन्छ, हामी खबरदार चुनाव नहोस्। यो मैले भनेको होइन, प्रचण्ड र माधव नेपाल जानुहुन्छ चुनाव आयोगमा, निर्वाचन आयोगमा, त्यहाँ उहाँहरूले भन्नुहुन्छ चुनाव गर्न पाइँदैन। के भनेको यो? चुनाव गर्न पाइँदैन, चुनावको कार्यक्रम अगाडि नबढाऊ, उहाँहरू दबाब दिन चाहनुहुन्छ, खबरदारी गर्नुहुन्छ। केपी ओली चाहनुहुन्छ ताजा जनादेशमा जाउँ, यो ताजा जनादेशमा गएपछि जनताले जे फैसला गर्छन् त्यो फैसला हामीलाई मन्जुर छ, तर उहाँहरू भन्नुहुन्छ ताजा जनादेशमा जान पाइँदैन। गर्न खोजेको के हो? यसको जवाफ उहाँहरूले दिनुपर्छ। गर्न खोजेको कुरा के हो? हामी चाहन्छौँ जनता न्यायाधीश हुन्, न्यायाधीशले दिने फैसलालाई मन्जुर गर्नुपर्छ। जनताले दण्ड दिन्छन् भने त्यो पनि स्वीकार हुनुपर्छ, जनताले पुरस्कृत गर्छन् भने त्यसलाई पनि स्वीकार गर्नुपर्छ। हो, ताजा जनादेशको लागि जनतामा जाने कुरा तपाईहरू किन स्वीकार गर्नुहुन्न? हाम्रो प्रश्न हो यो। अहिले निर्वाचन आयोगमा गएर धाक धम्की दिने, खबरदार चुनाव नगराऊ, चुनावको कार्यक्रम अगाडि नसार, यस खालको दबाब दिने कुराहरू उहाँहरू गरिरहनु भएको छ। हामी चाहन्छौँ ताजा जनादेशमा जाने र जनताले जे फैसला दिन्छन् त्यसलाई मन्जुर गर्ने कुराहरू गर्नुपर्छ भनेर हामी भन्छौँ। यो अहिलेको लडाइँ भनेको अब संविधानको रक्षा गर्ने कि नगर्ने, मुलुकमा अराजकताको विरोध गर्ने कि नगर्ने, आर्थिक विकास र समृद्धिको लागि अगाडि बढ्ने कि नबढ्ने, यो सबै कुराको लागि राजनीतिक स्थायित्व रहने कि नरहने, अब 6-6 महिनामा सरकार बदल्ने, प्रधानमन्त्रीहरू बनिरहने तर जनताले दुःख पाइरहने, यस्तो कुरा हुन दिने कि नदिने, आजको लडाइँ यही हो। यही विषयमा हामीहरूले केन्द्रित भएर बहस छलफल चलाउनु पर्ने जरुरत छ। एकजना व्यक्ति केपी ओलीको विषयमा यो कुरा गरेको होइन। यो कुरा भनेको मुलुकको राजनीति स्थायित्वको लागि, स्थिरताको लागि यो लडाइँ हो। यो लडाइँ अराजकताको लागि रोक्नको लागि हो। यो लडाइँ आर्थिक विकास र समृद्धिको लागि हो। त्यस हिसाबले हामीले अहिलेको बहस छलफललाई बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। निर्वाचन आयोगले फैसला गर्यो, तपाईँहरूले सुन्नुभयो होला। त्यो निर्वाचन आयोगले गरेको फैसला, निर्वाचन आयोगले अरूलाई चिन्दैन, चोक चौतारीमा बसेर अध्यक्ष हुनेहरूलाई चिन्दैन। हिजो एकता हुँदाखेरि गठन गरिएको पार्टी नेकपा, त्यसको पहिलो अध्यक्ष केपी ओलीलाई चिन्दछ, दोस्रो अध्यक्ष पुष्पकमल दाहाललाई चिन्दछ र त्यसको महासचिव विष्णु पौडेललाई चिन्दछ, अरूलाई चिन्दैन। अनि अहिले चोकमा बसेर चौतारीमा बसेर अध्यक्ष बन्न रहर गर्नेहरूलाई चिन्दैन। निर्वाचन आयोगले यही कुरा भनेको छ। केपी ओलीले कसैलाई कारवाही गरेर पार्टीबाट हटाउनु भएको छैन, तर उता देखिँदैछ केपी ओली अब साधारण सदस्य पनि नरहने गरी कारवाही गरिएको ऐलान गरिँदैछ। तर निर्वाचन आयोगले भन्यो त्यो चिज मन्जुर छैन भनेर भनिदियो। निर्वाचन आयोगले केपी ओलीको हस्ताक्षरलाई चिन्छ, निर्वाचन आयोगले केपी ओली अध्यक्ष भएको नेकपालाई चिन्छ, त्योभन्दा बाहेक अरू कसैलाई चिन्दैन। निर्वाचन आयोगले चुनावमा सूर्य चिन्ह बोकेर केपी ओलीको हस्ताक्षर भएको टिकट लिएर आउने उम्मेद्वारलाई चिन्छ, अरूलाई चिन्दैन। अरूले जसोसुकै कुरा गरून्, अरू कसैलाई पनि चिन्दैन। यस हिसाबले हामीले यो अहिले भइरहेको कुरालाई बुझ्नुपर्ने जरुरत छ। अब तपाईँहरूले भन्नुहोला यसपछि के हुन्छ? यसपछि नेकपा तोडिन्छ कि जोडिन्छ? एउटा प्रश्न छ। हामी तोडिने कुराको पक्षमा हुन्नौँ। अहिले पनि केपी ओलीले कसैलाई पार्टीबाट हटाउनु भएको छैन, तर जोडिने हो भने प्रचण्डजीहरूले दुईटा कुरा गर्नुपर्छ। दुईटा कुरामा एउटा कुरा के हो भने हिजो पार्टीको प्रथम अध्यक्ष प्रधानमन्त्रीलाई जुन आरोपहरू लगाउनु भएको छ, संविधान विरोधी भनेर आरोप लगाउनु भएको छ, जनताको हित विपरीत काम गर्ने भनेर आरोप लगाउनु भएको छ, कम्युनिस्ट विचार छोडेको भनेर आरोप लगाउनु भएको छ, भ्रष्टाचारलाई उन्मुक्ति दिने, यो चाहिँ छुट दिने भनेर आरोप लगाउनु भएको छ। हो, त्यो आरोप फिर्ता लिनुपर्छ। पहिलो शर्त यो हो। दोस्रो शर्त भनेको घोषणा भइसकेको वैशाख 17 र 27 गतेको चुनावमा भाग लिने हिसाबले आउनुपर्छ। हामी आग्रह गर्छौँ, यो दुईटा कुरा गरेपछि नेकपा जोडिन्छ, तोडिँदैन। यदि उहाँहरूलाई यो चिज मन्जुर छैन भने हामी भन्छौँ मन्जुर गर्नुहोस् कामरेडहरू। यदि तपाईँहरू मन्जुर गर्नुहुन्न भने तपाईँहरूसित अर्को एउटा विकल्प छ। त्यो विकल्प भनेको कुनै एउटा आइतबारे पार्टी, मङ्गलबारे पार्टी, शुक्रबारे पार्टी दर्ता गर्नुहोस्। त्यो नयाँ पार्टी दर्ता